कक्षा ९ सुनाइ पाठ १५ फूलकाे कथा। यो कविता जस्तो बनाइएको छ। फूलकाे कथा। एक दिन अनायास एउटा फूल हरायो। एक दिन अनायास एउटा फूल हरायो। सारा फूलहरू रोए। असंख्य भावुक फूलहरूको जीवन दुःखमा डुब्यो। अर्को दिन अर्को फूल हरायो। अर्को दिन अर्को फूल हरायो। फूलको संसारभरि हाहाकार मचियो। सारा फूलहरू आगो भए। फूलहरू नेता भए, किसान भए, मजदुर भए। अफसोच, फूलले फूललाई नै शोषण गर्न सुरु गर्यो। कवि फूलहरूले विद्रोह गरे, न्याय र समानताका कविता लेखे, मुक्ति र स्वतन्त्रताका कविता लेखे। शोषित फूलहरू जुर्मुराए, उठाए हतियार र भिरे आफ्ना कम्मरमा। असंख्य फूलहरू फूलहरूबाटै शहीद भए। सारा फूलबारी रङ्गियो प्रभाती किरणले। यो श्रवण मुकारुङले लेख्नु भएको छ। फूलकाे कथा, कक्षा ९ सुनाइ पाठ १५ फूलकाे कथा। एक दिन अनायास एउटा फूल हरायो। एक दिन अनायास एउटा फूल हरायो। सारा फूलहरू रोए। असंख्य भावुक फूलहरूको जीवन दुःखमा डुब्यो। अर्को दिन अर्को फूल हरायो। फूलको संसारभरि हाहाकार मचियो। सारा फूलहरू आगो भए। फूलहरू नेता भए, किसान भए, मजदुर भए। अफसोच, फूलले फूललाई नै शोषण गर्न सुरु गर्यो। कवि फूलहरूले विद्रोह गरे, न्याय र समानताका कविता लेखे, मुक्ति र स्वतन्त्रताका कविता लेखे। शोषित फूलहरू जुर्मुराए, उठाए हतियार र भिरे आफ्ना कम्मरमा। असंख्य फूलहरू फूलहरूबाटै शहीद भए। सारा फूलबारी रङ्गियो प्रभाती किरणले।
धन्यवाद। सबैले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।